सम्पूर्णमा नमस्कार भाइ बहिनीहरू, welcome to our YouTube channel S Tutor Center। So आजको क्लास चाहिँ हामीले ओपिटी म्याथको च्याप्टर सिक्वेन्स र सिरिज भन्ने पढ्न गइरहेका छौँ। अब सर्वप्रथम त पहिला हामीले सिधै म टपिकमा छिरिहालेँ, केही कुरा नगरिकन। यदि केही क्वेसन जान्नु भने अन्तिममा सोध्न पनि सक्नुहुन्छ अथवा कमेन्टमा सोध्न पनि सक्नुहुन्छ है। ल, फर्स्टमा रहेको छ हाम्रो सिक्वेन्स। पहिला त हामीले सिक्वेन्स कुनै पनि कुराको पढ्नुभन्दा अगाडि हामीले डिफिनेसन जान्नु पर्यो, त्यसैले अब हामीले सिक्वेन्सको बारेमा जान्नु पर्यो है। अब मैले डिफिनेसन लेखेँ जस्तै अब the set of number in definite order by govern the certain rule भनेको त तपाईँको सिक्वेन्स हो। अब सिक्वेन्स भनेको एउटा the set of number in definite order by govern the certain rule भन्ने कुरा बुझ्नुहोस्। एउटा यो भनेको एउटा सेट अफ नम्बर्स हो जस चाहिँ डिफाइनाइट अर्डर, आइदर त्यो डिफाइनाइट अर्डर भनेपछि आइदर त्यो एसेन्डिङ पनि हुन सक्यो, त्यो डिसेन्डिङ पनि हुन सक्यो, र त्यसले चाहिँ सर्टेन रुल चाहिँ के गरेको हुन्छ, सर्टेन रुल चाहिँ कभर गरेको हुन्छ, सर्टेन रुल कन्टेन गरेको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तै अब फर इक्जाम्पलको लागि हजुरहरूको फर इक्जाम्पल जस्तै 2 4 6 8 डट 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 भएको है, जति पनि हुन सक्यो। अब यसको इक्जाम्पल हेर्ने हो भने अब यो चाहिँ यसको सर्टेन रुलको कुरा गऱ्यो भने प्लस 2 हुँदै गएको छ, 2 प्लस 2 4 गएको, प्लस 2 2 प्लस 4 प्लस 2 6 हुँदै गएको छ, अनि प्लस 2 6 प्लस 2 8 हुँदै गएको छ। सर्टेन रुल कभर गरेको छ भने के को अर्डरमा छ, असेन्डिङ अर्डरमा छ, सानोदेखि ठुलो हुँदै गइरहेको छ भन्ने कुरा बुझ्ने। यसले चाहिँ सर्टेन रुल पनि कभर गरेको छ र यो अर्डरमा पनि छ। त्यसैले यो चाहिँ एउटा इक्जाम्पल अफ सिक्वेन्स पनि हो। जस्तै अब फर इक्जाम्पलको लागि अर्को इक्जाम्पल हेर्नुहोस् भाइ बहिनीहरू। अब तपाईँहरूको रहेको छ 1000देखि 100 10 डट डट हुँदै गएको छ हो। अब यो एउटा सर्टेन रुलमा पनि छ र डिफाइनाइट अर्डरमा पनि छ। के रुलमा छ भनेपछि डिभाइड बाई 100 हुँदै गएको, के हुँदै गएको डिभाइड बाई 10 हुँदै, सरी डिभाइड बाई 10 हुँदै गएको छ तपाईँहरूको। अब 1000 डिभाइड बाई 10 गर्दाखेरि 0 0 कटिन्छ, 100 आउने हो, 100 डिभाइड बाई 10 गर्दाखेरि 10 आउने हो, 10 डिभाइड बाई यहाँ 1 पनि हुन सक्यो। सर्टेन रुल कभर गरेर भन्ने कुरा बुझ्ने। अनि के को अर्डरमा छ भने चाहिँ डिसेन्डिङ छ, डिसेन्डिङदेखि असेन्डिङ, ठुलोदेखि सानो हुँदै गएको छ कि नै हो, यसरी बुझ्न पर्यो। यो भनेको तपाईँहरूको सिक्वेन्स भइगयो। अब म तपाईँहरूलाई टर्म्सहरूको बारेमा बुझाउँछु। अब यो सिक्वेन्सको बारेमा केही बुझ्नु भएको छ भने सोध्न हुन्छ कमेन्टमा। र अब टर्मको कुरा गरौँ है। टर्म अब भाइ बहिनीहरू टर्मको कुरा गर्ने भने जस्तै अहिलेको इक्जाम्पल ल्याएँ 2 4 6 8 छ हो। 2 4 6 8 लेख्दाखेरि अघि नै इक्जाम्पल ल्याए हो। अब हेर्नुहोस् टर्मको कुरा गऱ्यो भने यसलाई भनिन्छ T1 अथवा फर्स्ट टर्म, भनेपछि यसलाई फेरि के भनिन्छ T2 अथवा सेकेन्ड टर्म, यसलाई भनिन्छ T3 अथवा थर्ड टर्म, यसलाई भनिन्छ T4 अथवा फोर्थ टर्म भन्ने कुरा बुझ्नुहोस्। र तपाईँहरूले अब यसमा के बुझ्नुहोस् भनिसकेपछि यो टर्मको बारेमा बुझ्नुभयो, यो भनेको फर्स्ट टर्म हो, यो भनेको सेकेन्ड टर्म, यो थर्ड टर्म अथवा यो भयो फोर्थ टर्म भन्ने कुरा बुझ्ने है। र अब यो टर्मको बारेमा बुझिसक्नु भएपछि तपाईँले यो पनि बुझ्नुहोस्, यान यो यान हो is टियान हो क्या। जस्तै अब यान फर्स्ट भइसकेपछि के भयो, T1 लेख्छौँ नि हामीले, सेकेन्ड भइसकेपछि हामीले के लेख्छौँ T2 लेख्छौँ, थर्ड भइसकेपछि हामीले के लेख्छौँ T3 लेख्छौँ, फोर्थ भइसकेपछि हामीले के लेख्छौँ T4 लेख्छौँ। यही कुरा गरेको छ। यान is टियान हो, यान is के हो टियान हो, यो भनेको प्रुफ गर्ने है। यान is टियान हो, यो त भनेकै छ रुलले, सर्टेन रुलले नै भन्छ। भने फर्स्ट भएपछि T1, second भनेपछि T2, third भनेपछि T3, fourth भनेपछि T4 भन्ने कुरा बुझ्नुहोस् भाइ बहिनीहरू। ल अब यो सिक्वेन्स सक्यो। अब सिक्वेन्स सकिएपछि अब हामीले टाइप्स अफ सिक्वेन्स अथवा सिक्वेन्सका प्रकारहरू, सिक्वेन्सका विभिन्न प्रकारहरूको बारेमा हामीले अब स्टडी गर्छौँ। जस्तै अब विशेष गरी तपाईँहरूको दुईवटा चारवटा सिक्वेन्स छन्, एउटा डिफाइनाइट, एउटा यसरी एउटा फाइनाइट र एउटा इन्फाइनाइट सिक्वेन्स रहेका छन्। अब मैले यो लेख्छु मात्र, त्यो डिफिनेसन लेख्दिनँ, डिफिनेसन मैले भनिदिन्छु। फाइनाइट सिक्वेन्स यति बुझ्नुहोस्, इन्फाइनाइट सिक्वेन्स यति बुझ्नुहोस्। अब फाइनाइट सिक्वेन्स भनेको के हो भनिसकेपछि the sequence having finite terms of number, find गर्न सकिने, थाहा पाउन, फाइनाइट भनेपछि फाइनमा फाइन्ड गर्न थाहा पाउन सकिने के, थाहा पाउन सकिने। जस्तै फाइन्ड गर्न सकिँदैनलाई हामीले फाइनाइट भनिन्छ। इन्फाइनाइट भनेको कति हो कति, इन्फाइनाइट भनेको सी हो, जति पनि हुन सक्यो, थाहा पाउन नसकेलाई हामीले इन्फाइनाइट सिक्वेन्स भनिन्छ है। यो भयो सिक्वेन्स। अनि तपाईँहरूको अर्को अर्थमेटिक र जियोमेट्रिक सिक्वेन्स रहेको छ, जुन चाहिँ तपाईँहरूको अर्को भिडियोमा क्लियरली रूपमा आउने गर्छ। यो पछिको अर्को भिडियोमा अर्थमेटिक सिक्वेन्स र जियोमेट्रिक सिक्वेन्सको बारेमा एकदम क्लियरली बुझाउँछु। र अब यो सकेपछि सिक्वेन्स भनेपछि सिरिज पनि छ। अब हामी सिरिजमा गयौँ है। अब सिरिज भनेको के हो भनेपछि सिरिज भनेको पनि एउटा सिक्वेन्स हो। यता हेर्नुहोस् है एकछिन। सिरिज भनेको एउटा सिक्वेन्स हो जुन चाहिँ प्लस वा माइनसको साइनमा हुन्छ। फर इक्जाम्पलको लागि 2 + 4 + 6 + 8, यो भनेको एउटा सिक्वेन्स हो जुन चाहिँ प्लस वा माइनसको साइनमा हुन्छ भन्ने कुरा बुझ्नुहोस्। सिक्वेन्स यो भनेको एउटा सिक्वेन्स हो जुन चाहिँ प्लस या माइनसको साइनमा हुन्छ भन्ने कुरा बुझ्ने। अब कुनै चाहिँ प्लस प्लस पनि हुन सक्यो, अब माइनस पनि हुन्छ, जस्तै 1000 माइनस 100 माइनस 1 पनि हुन सक्यो, कुनै चाहिँ प्लसमा पनि हुन्छ, जस्तै यहाँ प्लस छ भने यहाँ माइनस हुन्छ, यहाँ माइनस हुन्छ। यो भनेको तपाईँहरूको सिरिजको इक्जाम्पल हो, बुझ्नुभयो? सिरिज भनेको एउटा सिक्वेन्सै हो, बुझ्नु। सिरिज भनेको एउटा सिक्वेन्स सेट अफ नम्बरै हो है, जुन चाहिँ प्लस वा माइनससँगमा हुन्छ भन्ने कुरा बुझ्नुहोस् के। अब यसको इक्जाम्पल कुरा गर्नु, यहाँ प्लस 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 छ, कुनै कन्डिसनमा माइनस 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 हुन सक्छ, कुनै कन्डिसनमा तपाईँको प्लस माइनस प्लस माइनस जे पनि हुन सक्यो भन्ने कुरा बुझ्नुहोस्। ओके, आजको हाम्रो यो भिडियो यतिसम्म रहेको छ। र अब तपाईँहरूको अर्को भिडियोमा चाहिँ अर्थमेटिक सिक्वेन्स र जियोमेट्रिक सिक्वेन्स पनि हुनेछ। र तपाईँलाई केही गाह्रो लागेको टपिकहरू छ भने कमेन्टमा राख्न सक्नुहुन्छ, अर्को भिडियो हामीले बनाउन तयार हुनेछौँ। हस् त, धन्यवाद।